घोडाको कार्यकुशलताको प्रदर्शन गरेर मनाइने घोडे जात्रा काठमाडौँ उपत्यकाको प्रसिद्ध जात्रा हो।
Technical Warrant Officer First Kaji Bikram Pandit is the commander of this demonstration.
हरेक वर्ष जस्तै यस वर्ष पनि नेपाली सेनाले टुँडिखेलमा अश्वकला प्रदर्शन गर्यो। सेनाले टागन घोडा दौड, चार्जर घोडा दौड, group tent pegging, lance hit pack show jump, Hungarian post, fire jump लगायत विभिन्न 21 किसिमका अश्वकला प्रदर्शन गरेको थियो।
गर्दै हुनुहुन्छ। In this game, the riders will display the various acrobatic skills. In vaulting, a horse is being launched by the helper with the rider performs various acrobatic skills on a horse. Similarly,
कुनै पनि बन्दीहरू नझारिकन पार गरेमा पूर्ण अङ्क प्राप्त गरेको मानिनेछ।
सैनिक मञ्चमा सेनाको अश्वकला हेर्न राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, मन्त्रीगण, सुरक्षा निकायका प्रमुख तथा सरकारका उच्च अधिकारी सैन्य मञ्च पुगेका थिए। विशिष्ट व्यक्तिहरू मात्रै होइन, सर्वसाधारणले पनि घोडे जात्रालाई अवलोकन गरेका थिए। किंवदन्ती अनुसार टुँडिखेलको दक्षिण पूर्व एक रुखमा बस्ने राक्षसको प्रेतात्मा जागृत हुन नदिने भन्दै घोडाको टापले कुल्चाउन यो जात्रा मनाउन थालिएको पाइन्छ। टुँडिखेलमा दौडने घोडाको टापले त्यस दानवको आत्मालाई दबाउने विश्वास रहिआएको छ। जात्राले देशमा सुमङ्गल ल्याउने विश्वास पनि गरिन्छ। हुन त मनोरञ्जनात्मक र पशुपन्छीप्रतिको प्रेमभाव देखाउने पर्व पनि हो घोडे जात्रा। प्राचीनकालदेखि नै युद्ध यज्ञादिमा मानवले घोडा प्रयोग गर्ने गरेको छ। घोडालाई प्रयोग गरेर अश्वकला देखाउने चलन भने राणा प्रधानमन्त्री जुद्ध शमशेरले सुरु गरेका थिए।
गोलाकार रिङमा सर्वाधिक गोल गर्ने टिम विजेता हुने गर्दछ। यस खेलमा प्रत्येक टिमका सदस्यले तीनचोटि बल पास भए पश्चात मात्र गोलको लागि अगाडि बढ्न सक्नेछन्।
घोडा प्रयोग गरेर देखाइने विभिन्न कलामा उत्कृष्ट स्थान ल्याउनेलाई नेपाली सेनाका परमाधिपति समेत रहेका राष्ट्रपतिले पुरस्कृत गर्ने परम्परा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सृजना राईको रिपोर्ट।